आमा, भोलिको तीज माइत जान्छु है, बरु पञ्चमीको भोलिपल्ट आइहाल्छु आमा।
तँलाई नकचेरी तँलाई माइत जान पर्ने तीज बेला आज ती माइत जाने हो भकाएर भोलि दिए खान तँलाई लास्ट हराइ त। आज मेरी छोरी आउँदैछ, कसले पकाएर खाना दिने उर्ने गर्छ? मेरी छोरी आउँदा आउँदै त माइत जाने होस्, अझ माइत जान्छु रे, नपार्दिन पापर।
कसलाई दोष दिनु, मेरो मनको कुरा बुझिदिने श्रीमान नै यस्तै हुन्।
आमा म आए।
ओहो मेरी छोरी आई, आयु छोरी।
आमा
छोरी आयौ मेरी छोरी, कति दुब्लाइछौ छोरी, यस्तो भएर सुकेर मुरली भइछौ।
कति भोक लाग्छ मामु।
बरे मेरी छोरी दुब्लाएर यो मुरली चाहिँ त्यो डङ्किनलाई ऐनेदेखि खाना बना भनिराखी कि वास्ता पचना गरेर बसिछे। भित्र गएर खाना पका, त्यहाँ याउ पर मुरेली पर बस्ने हिँड, घर चाहिँ छिटो जा भित्र पकाउन।
मेरी छोरी यतिखेरसम्म पनि आइन, तिज आएको यतिखेरसम्म आइन, फोन पनि गरिन, खोइ सन्चो छैन र हो कि।
आमा, यसपालि म आउन पाइनँ, मलाई सम्झेर नरुनुहोस् है आमा।